धेरैजसो स्थानीय तहमा पछिल्लो समय बेरोजोको समस्या, बेरोजो बढी आउने क्रम छ। यी बेरोजो आउनुको मुख्य कारण के होला? यसको समाधानका उपायहरू के छन् त्यस्तो?
स्थानीय तहमा अब यो बेरुजुको भोल्युम चाहिँ तपाईँले भने जस्तै बढी छ। मेरो नाम खगेन्द्र प्रसाद भट्ट हो। म चाहिँ भर्खरै एक महिनादेखि यता कार्यरत छु।
जसरी यो पछिल्लो समयमा धेरैजसो स्थानीय तहमा चाहिँ कर्मचारी र जनप्रतिनिधिका बिचमा एउटा तिक्तता, दरारता आउने देखिन्छ। यो कृष्णपुर नगरपालिकामा त्यसको सम्बन्धको अवस्था कस्तो रहेको छ?
त्यस्तो केही छैन, म त भर्खरै आएको हो। अब कर्मचारी र जनप्रतिनिधि बिच त्यस्तो चाहिँ सम्बन्ध बिग्रिनुपर्ने त्यस्तो केही अवस्था छैन। अब कहीँ कतै केही भएको होला, त्यो अलग कुरा हो। हाम्रो यहाँ त्यस्तो खालको छैन, सौहार्दपूर्ण छ सम्बन्ध।
जसरी यो नगरपालिकामा भनौँ न बजेट विनियोजनका कुराहरू, योजना सम्बोधनका वा छनौटका कुराहरू के कसरी गर्नुहुन्छ तपाईँहरूले?
अब यो वडा स्तरबाटै चाहिँ बजेट तर्जुमाको एउटा प्रक्रिया छ। त्यो प्रक्रिया अनुसार नै हामी त्यो स्टेप वाइज चाहिँ त्यो मागहरू सङ्कलन गर्ने वडा स्तरबाट, बस्ती स्तरबाट, अनि यहाँ त्यो प्रक्रियागत हिसाबले नै हुन्छ। त्यसमा चाहिँ आफ्नो हिसाबले हुने भन्ने कुरा हुँदैन।
यो नगरपालिकाको प्रशासनिक कार्यहरू कसरी सेवा प्रवाह गर्दै आइराख्नु भएको छ?
अहिले म भर्खरै आएको हो। भर्खरै आउँदा त्यस्तो खालको जनगुनासोहरू आएको छैन। यसको मतलब चाहिँ सबै कुरा ठिक छ भन्न खोज्या त होइन, तर पनि त्यस्तो खालको सेवा प्रवाहमा केही कमी कमजोरी रहेको अथवा हामीले सेवा पाएनौँ भन्ने खालको चाहिँ गुनासो चाहिँ आएको छैन म आएदेखि।
आम नागरिकलाई प्रशासनिक रूपमा सेवा प्रवाह सहज रूपमा गर्नका निम्ति नगरपालिकाले के कस्ता अभ्यासहरू गर्नुपर्ला जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो जनमैत्री सेवा प्रवाह गर्नको लागि अब हाम्रो बढीजसो काम वडाहरूमा हुन्छ। वडाबाटै चाहिँ त्यो खालको अब जानकारीमूलक कुराहरू अथवा नागरिक बडापत्रका कुराहरू राख्ने, त्यो काम के हो अनि त्योसित सम्बन्धित डकुमेन्टहरू के हो होइन, अनि के प्रक्रिया हुन्छ भन्ने कुराहरू सहज रूपमा हामीले अब त्यहाँको पब्लिकले बुझ्ने गरेर र जनप्रतिनिधिज्यूहरूलाई पनि त्यो कुराहरू जानकारी गराएर हामी अलिकति त्यसलाई सहज गर्न सक्छौँ।
यी धेरैजसो स्थानीय तहमा पछिल्लो समय बेरोजोको समस्या, बेरोजो बढी आउने क्रम छ। यी बेरोजो आउनुको मुख्य कारण के होला? यसको समाधानका उपायहरू के छन् त्यस्तो?
स्थानीय तहमा अब यो बेरुजुको भोल्युम चाहिँ तपाईँले भने जस्तै बढी छ जस्तो लाग्यो। म पनि यहाँ भर्खरै आएको थिएँ, अस्ति हाम्रो भर्खरै अडिट भएको र त्यो प्रतिवेदन मैले हेरेँ। त्यो सरस्वती हेर्दाखेरि अब धेरैजसो बेरुजु चाहिँ अब प्रक्रियागत हिसाबले चाहिँ त्यो सैद्धान्तिक बेरुजु खालको छ। त्यो भन्नाले तपाईँको केही डकुमेन्टहरू नपुगेको, नमिलेको, प्रक्रिया नमिलेको त्यस्तो खालको छ। अब यो के हुँदो रहेछ भने अब धेरै कार्यक्रमहरू हुने अनि त्यो लेखाको सैद्धान्तिक कुराहरू पनि एउटा स्तरमा अब त्यति जानकारी नहुने। अब यहाँ एकैचोटि त्यो भुक्तानीको लागि आउँदाखेरि अब सामान्य खालको कुरा पछि राखौँला, बिस्तारै राखौँला भन्ने हिसाबमा चाहिँ हुँदो रहेछ जस्तो लाग्यो। अनि पब्लिक चाहिँ टाढाबाट आएको हुन्छ अनि सानोतिनो कुराको लागि भन्ने जस्तो हिसाबमा काम गरिँदो रहेछ जस्तो लाग्यो। त्यो एउटा निश्चित हामीले चाहिँ मापदण्ड बनाएर अनि त्यो डकुमेन्टहरू यो यो राख्नुहोस् भनेर उहाँहरूलाई चाहिँ पहिले नै अवेर गराएर त्यसरी चाहिँ राख्न सक्यौँ भने यसले चाहिँ अलिकति सैद्धान्तिक बेरुजुको भोल्युम घटाउँछ होला। नत्र अब डकुमेन्ट सानो हो, अब भोलि राखौँला भने त्यत्रो धेरै कारोबार हुने ठाउँमा अब भोलि भोलि भन्दा भन्दै बिर्सिएर चाहिँ छुट भएको जस्तो खालको त्यो कारणले बढ्या हो कि जस्तो लाग्छ मलाई यो सैद्धान्तिक।